दर्शकवृन्द स्वागत छ। यति बेला मसँग हुनुहुन्छ जंगी बाबा र जंगी बाबाको बारेमा तपाईहरुलाई धेरै भनिराख्नु पर्दैन, तपाईले देखिराख्नु भएको छ, उहाँको भिडियोहरू हेरिराख्नु भएको छ, सामाजिक सञ्जाल युट्युबमा उहाँ भाइरल हुनुहुन्छ। म सिधै उहाँसँग कुराकानी गर्न गइरहेको छु। बाबालाई स्वागत छ। बाबा नमस्कार।
नमस्कार, स्वागतम।
के गर्दै हुनुहुन्छ? दिनचर्या कसरी बितिरहेछ?
दिनचर्याहरू अहिले अलिक बिमारी भएकोले गर्दा अहिले हल्का आराम भइरहेको छ, आराम गर्दैछ। यसो बिहान बिहान यसो मर्निङ वाक हल्का हल्का।
के भएको हो तपाईँलाई खासमा?
ज्वरो, टाउकोभित्र ज्वरो पसेर भाइरस 20-22 दिनदेखि अहिले लडिराखेको थियो, अहिले उपचार गरेर अलिक आराम भएको छ।
तपाईँ बिरामी भए पनि अन्तर्वार्ता दिन त एकदमै व्यस्त देखिनु भयो नि,
यसो छ, देशमा अहिले हर प्रकारका समस्याहरू आइरहेका छन्। कहिले धार्मिक समस्या, कहिले राजनीतिक समस्या, होइन, कहिले जातीय समस्या, यस्ता समस्याहरू हुन्छन्। अब आफू त के छ भनेदेखि दम जबसम्म दम रहन्छ तबसम्म देशका लागिलाई केही बोल्नु पर्यो भनेदेखि चाहे बिमारी मात्रै किन नहौँ, लडेर ओछ्यानमा उल्टी टाँगिराखेका भए पनि आफ्नो समेत सन्देशबाणी त छोडिन्छ नि छोडिन्छ।
आफ्नो सन्देश बाणीहरू छोड्नुहुन्छ होइन? तपाईँले अगाडि बाबाको विषयमा बोलिराख्नु भएको थियो होइन?
हजुर
त्यो बाबा चाहिँ फटाहा हो भन्नुभएको थियो होइन, विभिन्न आरोपहरू पनि लाउनु भएको थियो, पछि तपाईँले भने जस्तै भयो होइन?
हजुर हजुर
अब उहाँको श्रीमती पनि पक्राउ पर्छिन्, यिनीहरू पक्राउ पर्छन्, जेल जान्छन् भन्दै हुनुहुन्थ्यो, त्यो पनि पुरा भयो।
हजुर।
तपाईँले पुरा हुँदाखेरि चाहिँ के कस्तो लागिरहेछ, के कसरी सेयर गर्नुहुन्छ?
त्यो त अब यसो छ, अब पुरा हुँदाखेरि म हुन त अब कतिले भन्लान् जंगी बाबा खुसी भयो भनेर, होइन, मलाई खुसी त्यस्तो खुसी छैन, तर उहाँहरूले गरेको कर्मको फल, कर्म प्रधान जसो विश्व रचिराखा, जो जस करही सो तस फल चाखा। कर्मले देउता बनिएको, कर्मले राक्षस बनिएको। अब उहाँहरूले कर्म त्यस्तै खालको गर्नुभयो अनि नियमको विपरीत भयो यो भनेर भन्दाखेरि विरोध गर्नुभयो, धेरै धेरै विरोध हुने गर्दाखेरि आफ्ना कर्म पछाडिबाट खोलिँदै गयो। जेलमा जाने अवस्था त अब त्यो आउँछ नि आउँछ, किन छल कपट द्वन्द्वता द्वेषता होइन, यस्तामा त अब मान्छेलाई साह्रै पर्छ पछाडि बिस्तारै बिस्तारै। किन प्रशासनले सरकारले उनीहरूलाई अब कब्जामा लिने नै हो आखिरी, किन अधिक मान्छेलाई मार्ने धम्की दिने, यस्ता जस्ता स्मग्लिङ गर्ने जस्ता कामहरू गरेपछि त जेलमा जानै पर्छ।
अब हिजो बाबा चर्चित हुनुहुन्थ्यो होइन, अब हिजो चर्चित मिडियाले बनायो, आज मिडियामा उहाँकै बारेमा अरू कुराहरू नराम्रो कुराहरू पनि आइरहेछन् होइन, त्यसलाई कसरी लिनुहुन्छ?
हजुर हजुर। त्यसलाई त अब यसो कसरी लिने भन्नु, मिडियाले त अब हिजो पहिले मनुष्य अन्जान हुन्छ, त्यसैले मेरो रूप र भेष देखि नभुलनुहोस् यो रहेछ साधु भनी, के थाहा छलडाको चोर फटाहा कातिल हो कि मै पनि। म अर्कालाई मात्रै पनि भन्दिनँ, मैभित्र पनि बा अवगुण अवदोष हुन सक्छन्, तर उहाँहरूलाई चाहिँ अब त्यो मिडियाले एउटा जानी नजानिकन पहिले अब उसलाई चर्चित पनि बनायो, अहिले मिडियालाई नै उसले अब कुट्ने मार्ने मिडियालाई पनि धम्की दिन थालिसकेपछि त अब मिडियाहरूलाई पनि अहिले नराम्रो लागिरहेको छ। त उसको विपरीत त फेरि बोल्नु नै भयो। जब मान्छे आफ्नो पक्षीय हुन्छ तब राम्रो उसको विषयमा बोलिदिन्छ, जब विपक्षी भएपछि र साह्रो परेपछि त फेरि उसको पक्ष विपक्षी भएर बोल्ने हुन्छ मान्छेले।
दुईजनाको भविष्य कस्तो देख्नु भएको छ? उहाँहरूको अगाडि बाबा र उहाँको श्रीमतीको लाइफ कस्तो हुन्छ?
उहाँहरूको लाइफ अबको लाइफ सायद जेलभित्रै होला सायद।
किन के छन् आधार जेलभित्र जाने?
किन जेलमा आधार बसेको एउटा त अब ठगी मुद्दा बार बार त्यो माताजीलाई 3 चडा बे गरेर धेरैलाई ठगेको होइन, अघोरीलाई अब बार बार रेप गरेका गाँजाका विषयमा स्मग्लिङका विषयमा जेलमा लगेको।
हजुर, उहाँ त साधु हो नि त, उहाँ त
साधु के को साधु, साधुको प्रमाण उहाँलाई बोलाएर ल्याउनुहोस् न, म काशी बनारस लिएर वेद शास्त्र सहितको उहाँ लगेर बोलाउन उहाँ जानै सक्नुहुन्न। यहाँ बसेर धम्की दिएर मात्रै हुन्छ, त्यसै घरमा बसेर, घरमा त कुकुर पनि भुक्छन्, तर बाहिर गएर पुग्छ, बाहिर गएपछि घरको कुकुर घर नजिक कुकुर बलियो, बाहिर गएपछि स्याल अलिक पर गएपछि स्याललाई पहिले खेलाउँछ, अलिक पर गएपछि स्यालले न्याय गरिदियो भनेदेखि ऊ टाङमुनि पुच्छर लगाएर घरतिर कुद्छ।
त्यो जङ्गीको मेरो बारेमा बोल्ने भनेर उहाँले पनि तपाईँलाई चेतावनी दिइराख्नु भएको थियो होइन, हेर्नुभयो त्यो भिडियो?
अब त्यो उहाँले चेतावनी दिएर, त्यस्ता चेतावनी दिएर उहाँ माताजीले पनि सन्यासले बिहे गर्नु हुँदैन, कुन वेदमा लेख्नु भएको रहेछ भनेर भन्नुहुन्थ्यो, कुन शास्त्रमा लेखिएको छ भन्नुहुन्थ्यो। धेरै शास्त्र पढेकी ज्ञाता हुनुहुँदो रहेछ, व्यभिचारिणी खुद हुनुहुँदो रहेछ। त्यो पनि अघोरी जस्तो मुर्दा घाटमा बसेर मुर्दा भक्षण खानेसँग पहिला जानेको त वेश्याको भन्दा पनि तल्लो उपमा हो। वेश्या पनि पैसा लिएर आफ्नो सीमाभित्र हिँडेकी मान्छे, उता त्योभन्दा पनि तल्लो स्तरमा पुगिसकेकी आइमा। यो हाम्रो नारी देशको जो नारी धर्म थियो त्यो नारी धर्मको चरित्रको पनि हनन भएको छ। अहिले नारीहरूले चाहे जागे नारीहरू नि भित्र मनबाट भन्दाखेरि उसलाई पुनः पुनः ठोक्छन् जेलभित्र लगेर फेरि।
अब अगाडि बाबाले के बोल्छन् तपाईँलाई आएर यता सोधिरहेको हुन्छन् होइन, फेरि यताको कुरा उता हुन्छ, तपाईँहरूलाई भिडाए जस्तो लाग्दैन तपाईँलाई?
हजुर, त्यो त मिडियाहरूले कतिहरूले चाल गर्दैछन्, भिडाउने पनि चाल गर्दैछन् होइन। मलाई पनि यसका कुरा खसिन्छ, खुस्काउँछ र कुरा खुस्काउँछ र यसलाई पनि फसाउला भन्ने कतिको लागिसकेको छ।
हजुर,
तर जङ्गी बाबा त्यस्तो होइन।
तपाईँलाई साँच्चीकै अघोरी बाबाले चेतावनी दिएको हो?
चेतावनी त मलाई पनि दियो, उसले त धेरैलाई पनि दिएको, तर उसले चेतावनी दिएको होइन, उसले चाहिँ मार्ने धम्की दिएको। चेतावनी चाहिँ हामीले पहिलेदेखि बार बार होसियार भनेर भन्दैछौँ। किन साधु भएर नियमको उल्लङ्घन गरेपछि उसलाई चाहिँ होसियार। काठमाडौँ भेल्लीबाट जेलबाट निक्लेपछि पनि उसलाई साधु समाजले भेटो भनेदेखि र पशुपति मन्दिरमा या साधुको अखाडामा यता पूर्वतिर हाम्रो अखाडातिर आउनु,
अस्ति उहाँ इटरी पनि आउनुभयो होइन,
त्यो त अब ऊ आफ्नो सो देखाउन आएको नि, कुनै साधुकामा त गएन।
सो देखाउनु आउनुभयो। अब यहाँ उर्लाबारीमा पनि महोत्सव लाग्दैछ होइन, यहाँ पनि ल्याउने कुरो भयो भने यहाँ तपाईँसँग भेट होला, के गर्नुहुन्छ भेट भयो भने?
खोइ त ओरतिरपट्टि त्यहाँ। हजुर हजुर, भेट त एकखेप अब उहाँ यहाँ आउनुभयो भनेदेखि त म उहाँसँग एकखेप भेट गर्नै पर्ने छ फेस टु फेस। किनभनेदेखि मलाई भरिसके गफ गर्न परबाट मन लाग्दैन। मेरा छेउमा छेउमा आएर बोल्नेलाई मात्रै र छेउमा आएर मेरा जवाब शास्त्रीय हिसाबले दिनेलाई मात्रै म अँ भन्छु। अनि लडाइँका कुरा रहे ती त परका कुरा हुन् होइन, ती त भरेका कुरा हुन्, ती त हामी भन्दैनौँ बोल्दैनौँ। किन साधु लडाइँ धर्ममा लाग्दैन, अहिंसा परमो धर्म। हामी अहिंसा, कसैसँग शान्ति, शान्तिप्रिय। किनभने हाम्रो एउटा त धर्म शान्तिप्रिय, अब उसभित्र त न कोही शान्तिका बातै छन्, न कोही धर्मका कुरै छन्, न कोही ज्ञानका कुरै छन्, न कोही नीतिका कुरै छन् होइन। गाँजा खाने, मान्छेको मासु खाने, अर्कालाई ठटाउने, त्यो पनि साधु हो। त्यो त सिधा गुन्डा र डाकाका काम हुन्। किनभनेदेखि गुन्डा र डाकाले का नाइकेले मात्रै अर्कालाई धम्कियाउने हप्काउने गर्छ।
अनि उनकी श्रीमतीलाई चाहिँ पक्राउ गरिरहँदाखेरि बाबालाई चाहिँ किन पक्राउ गरेन अघोरी बाबालाई?
हजुर, बाबालाई अब किन पक्राउ गरेका छैन, त्यो त सरकारले किन गरेका छैन, सरकारको कमजोरी हो, छोड्दैछ उसले। या सरकारलाई उसले स्मग्लिङ बाहिर र यहाँका त्यहाँ बाहिर गरेको ट्याक्स दिँदैछ, पैसा आफूले पछाडिबाट दिँदैछ लुकी लुकी।
तपाईँहरूको समाजबाट के धारणा आएको छ कि छैन त्यस्तो केही?
साधु समाजबाट त धेरै धारणा उसलाई एक्सन लिनका लागि उहाँबाट भरिसके उसलाई बोलाएर लिएर आउनुहोस् भनेर भन्दैछन् मलाई काशीबाट फोन गरेर।
अब हिजोको दिनमा अघोरी बाबा इन्टरभ्यू दिँदै हिट हुनुभयो, तपाईँ पनि त्यही लाइनमा आउनु भएको छ, इन्टरभ्यू पनि दिनुभयो तपाईँले होइन।
हजुर हजुर
अब तपाईँले टेलिफिल्म पनि खेल्नुभएछ, उहाँले पनि टेलिफिल्म गीतहरूमा म्युजिक भिडियोहरू खेल्नुभयो, गीत पनि गाउनुभयो।
हजुर,
पछि उहाँकै बाटोमा तपाईँको बाटो पुग्ला भन्न के बेर, नपुग्ला भन्न के बेर?
यो यसो छ क्या, सबै एक प्रकारका हुँदैन नि त, सबै एक प्रकारका हुँदैन नि त संसारमा।
तपाईँले पनि त्यही बाटो औँल्याउनु भएको छ नि त। अब म्युजिक भिडियोमा पनि भरे अफर आउला, तपाईँ टेलिफिल्ममा पनि खेल्नुभयो।
म्युजिक भिडियोमा मैले त्यसरी म्युजिक भिडियोमा अन्यथा दिएको छैन। दोबाटै भन्ने सिरियलमा मैले साधुलाई मलाई आएर सोद्धाखेरि मैले एउटा त्रिशुल लिएर खेदाउँदै गरेको मात्रै साधुको धर्ममा उल्लङ्घन गर्छौ भनेर खेदाउँदै गरेको मात्रै एउटा सानो 2 मिनटको छ
एउटा बाबा त ध्यान दिनुपर्ने बाबा टेलिफिल्म खेल्दै यताउति।
टेलिफिल्म। मैले त्यसरी खेलेको छैन। त्यो साधुको धर्ममा उसले आएर साधु बाबालाई कस्तो हो साधु बाबा भनेर उसले बाबाजी सहयोग मलाई एउटा म आपतमा परेँ, साधुको धर्म के हो, अर्कालाई विपद परेका बेलामा के गर्नु पर्यो साधुले भनेर भन्दाखेरि परोपकारलाई परोपकार गर्नु पर्यो सबै जीवलाई भनेर भन्दाखेरि मलाई एउटा समस्या आयो भन्नुभयो। अब उहाँले होइन के समस्या आयो भनेर भन्दाखेरि तपाईँले बे गरिदिनु पर्यो भन्दाखेरि साधुलाई धर्मबाट भ्रष्ट गर्ने तपाईँ भनेर मैले त्रिशुल लिएर खेदाएको हो।
तपाईँ अब आफू चाहिँ उत्कृष्ट बनेर देखाउनु पर्नेमा होइन, तपाईँ चाहिँ किन अरू बाबाहरू होइन माताहरूको चाहिँ खण्डनहरू गर्दै कर्तुतहरू पर्दाफास गर्दै हुनुहुन्छ?
हजुर हजुर, खण्डन विखण्डन मैले म पर्दाफास गर्ने त मेरो काम हो। किन भन्दाखेरि एउटा त पत्रकारले पर्दाफास गर्छ, अर्को साधुले साधु धर्मको पर्दाफास गर्छ।
साधु त ध्यानमा हुने होइन।
माताहरू खुद त माता बन्न सकेका छैनन् अनि देशका माता बनेर हिँड्छन् होइन, आफ्ना पति त्यागेर वियोग भएर हिँडेका छन् अनि माता बनेर दुनियाँका भविष्यवाणी गरेर हिँड्छन्, आफ्नो भविष्यवाणी थाहा छैन अनि पैसा लिएर भविष्यवाणी गर्छन्। 1500, 2000, 5000, 5100 उनीहरूको त्यो एकछिनको त्यो हेर्ने उल्लु विद्या मुलुकी ऐनले पनि कानुन लगाउँछ उल्लु विद्यालाई। किनभनेदेखि हामी त प्रमाणित विद्या वेदका विद्यालाई प्रयोग गर्छौँ, हामी त योग धर्मलाई पालन गर्ने मान्छे हो। योग धर्म त वेदको नियम हो, वेद त कुनै अन्यथा चिज होइन। उसलाई त भरे कानुनले पनि प्रमाण दिन्छ, किन ऊ अक्षरी प्रमाण छ।
तपाईँ भनिदिनुहोस् होइन, अहिले नेपालको चर्चित reality show the voice of नेपालमा उर्लाबारीकी मेचु धिमाल पनि भाग लिनुभएको छ, टप 12मा पुग्नु भएको छ मेचु धिमाल।
हजुर हजुर हजुर
उहाँको नाम रबिना धिमाल पनि हो होइन, सायद उहाँको नाम रबिना हो।
हजुर हजुर
अहिलेको जुन गायनमा आउनुहुँदा चाहिँ मेचु, उहाँको कस्तो छ यो एकचोटि हेरिदिनुहोस्।
मेचु हजुर हजुर। अब उहाँको एउटा कलाकारितातिर जाने हो होइन, उहाँका कलाकारिता गायन कलाकारिताहरू हुनु।
हजुर, तपाईँको
अब मैले त्यसरी धेरै त अब उहाँको त्यसरी हेरेको पनि छैन होइन, तर अहिले अब मेचु धिमाल भनेर उर्लाबारी क्षेत्रकै हुनुहुँदो रहेछ उहाँ।
रबिना हो उहाँको।
तर उहाँलाई एउटा कलाकारितामा आफ्नो प्रदर्शन गरेर अगाडि जाने, उहाँलाई अहिले जसरी भोटिङ गरेर चाहिँ माथिसम्म पुर्यायो भनेदेखि अब उहाँले पनि एउटा त्यो कलाकारिताको ले अरूलाई पनि यहाँ पछाडि सेवा गर्ने होइन, उहाँलाई जसरी अरूले सेवा गर्छन् भने उहाँलाई पनि अरूलाई सेवा गरेर अगाडि बढाउने एउटा उहाँलाई मौका राम्रो मिलिरहेको छ। त्यो मौकाको लाभ मात्रै नलिएर त्यो लाभ चाहिँ उहाँले अरूलाई पनि दिनुहोस् भन्ने म उहाँलाई एउटा सन्देश दिन चाहन्छु।
उहाँको भविष्यवाणी हेर्दाखेरि चाहिँ तपाईँले कस्तो देख्नुहुन्छ?
अब भविष्यवाणी यसो छ कि भविष्यवाणी यसो छ, सुन्नुहोस् न, भविष्यवाणी भनेको हामी भविष्यवाणी जतिखेर सुकै र जस्ता सुकै र जहाँसुकै पनि गर्दैनौँ।
रबिना रबाट उठेको छ उहाँको।
किन देशको स्थिति परिस्थिति जब कालखण्डमा आउँछ भने जब गर्ने हो भविष्यवाणी, नभएदेखि के छ भन्छ नि अब उहाँहरू कलाकार हो, आफ्नो जीवन भविष्य गरी खानुहुन्छ, किन सबैको भविष्यवाणी उहाँहरूले आफ्नो भविष्य आफै बनाइसक्नुभयो। किनभनेदेखि उहाँ त कुनै अघोरी होइन, कुनै पाखण्डी होइन, उहाँ त आफ्नो कलाले उहाँको योग हिरोनी हुनेछ।
उहाँको योग चाहिँ कस्तो छ? योग
अब हेर्नै पर्छ र भन्नै पर्छ भनेदेखि हिरोनी हुनेछ, उहाँको राम्रो गायिका हुने योग छ, राम्रो गायिका कलाकार भएर उहाँले अरूलाई पनि किन सङ्गीत इत्यादिमा अरूलाई पनि यहाँका आएर आफ्नो धिमाल समाज मात्रै नभएर म धिमाल नै हुँ भनेर उहाँले भन्ने होइन, म नेपालीकी छोरी हुँ, मैले अरूलाई पनि यस्तै कला सिकाउनुपर्छ, अर्कालाई पनि अर्का अगाडि मार्गमा प्रशस्त गर्नुपर्छ भनेर उहाँलाई, उहाँ एउटा छोटो उमेरको सानो उमेरको बच्चा पनि हुनुहुन्छ उहाँ, होइन त बच्ची, तर उहाँले त्यो आफ्नो कलालाई प्रदर्शन गरेर आफ्नो घर बार आफ्ना छिमेकी यहाँ अहिले उहाँलाई जुन प्रकारको सेलिब्रेटिज उहाँलाई मिलिरहेको छ र यहाँबाट भोटिङ गइरहेको छ होइन, मेरो मोबाइलमा पनि उहाँका आउँदैछन् र अब उहाँले एउटा आफ्नो परिचय टप 12मा हुनुहुन्छ त उहाँ, किन नगरे, जसले लक्ष्यलाई अगाडि साधेर हिँडेको छ, तोकेर हिँडेको छ, नभए आज टप 12मा पनि त पुग्नु थियो नि उहाँ, होइन?
हिरो नै हुनुहुन्छ। हजुर, भनिदिनुहोस् आज जनतालाई। हजुर हजुर, उहाँ टप 12मा हुनुहुन्छ होइन? पार गर्नुहुन्छ कि हुन्न यो स्टेज?
टप 10मा टप 12मा पुग्नु भनेको त तपाईँको अब उसको अन्तिम फाइनलमा पुग्नुभयो उहाँ,
उहाँलाई जजले पुर्याउनु भयो त्यहाँसम्म। अब जनताले चाहिँ कति माथिसम्म पुर्याउने योग छ?
त्यहाँसम्म पुग्यो। जजले होइन, जनताले पुर्याएको भोटिङ गरेर, जजले त त्यसै पुर्याउँदैन नि, जनताले भोटिङ गरेपछि मात्रै जजले मान्यता दिने हो नि त। जनताले भोटिङै गरेको छैन, जजले कसरी उसलाई मान्यता दिन्छ?
अब चाहिँ भर्खर भोटिङ राउन्ड सुरु भयो क्या बाबाजी।
भोटिङ राउन्ड अब उहाँलाई अब अहिले उहाँ अन्तिम परीक्षामा हुनुहुन्छ।
हजुर,
अब यसदेखि पनि अगाडि आएर उहाँलाई गरिखानुहोस् देशमा आफ्नो कलालाई प्रदर्शन।
अन्त अब के हुन्छ? यहाँ 12मा हुनुहुन्छ, 11मा पुग्नुहुन्छ?
11मा है 10मा पनि आउन सक्नुहुन्छ, अब टप 10 भित्रमा पनि, टप 10 भित्रमा आएपछि देखिसकेको छ त्यो।
टप 10 भित्र चाहिँ तपाईँको योगाले देखिसक्यो, त्यहाँदेखि अरू चाहिँ हाम्रो अब जनताको हातमा छ।
अब उहाँ जनताको होइन, उहाँका हातमा छ सबै चिज, आफ्नै हातमा।
किन उहाँको अब उहाँ त आफ्नो प्रतिभा देखाएर आइसक्नु भइसक्यो।
अब प्रतिभामा आएर हुँदैन त, प्रतिभा त कहिले पनि चुक्न सक्छ नि त।
हजुर,
भारतका त्यता ठुला ठुला अभिनेताहरू त्यत्रा प्रतिभामा आएर पनि त चुकेर कति देर जेलमा बसिरहेर पनि बाहिर गएर फेरि उनीहरूलाई पुलिस प्रोटेक्सनबाट सरकारबाट प्रोटेक्सन लिएर मात्रै बाहिर गएर खेल्न पाउँदैछन् कति, होइन? हो त्यस्तै अब उहाँले तर आफ्नो चरित्रलाई आफ्नो भविष्यलाई राम्रो बनाएर अगाडि लैजानु भयो भनेदेखि उहाँको लाइफ एकदम गुड छ, राम्रो छ।
राम्रो देख्नुहुन्छ। तपाईँले हेर्नु भएको छ कि छैन उहाँको प्रस्तुति चाहिँ?
उहाँको प्रस्तुति मैले हेरेको पनि छैन, नहेरे पनि म सबै थोक जान्दछु।
तपाईँकोतिर पनि प्रचारहरू देखिएको थियो, के हो बाबा?
प्रचारहरू चाहिँ अब हाम्रो मिडिया भाइहरूले उहाँको पनि लगेर त्यहाँ धिमाल बस्ती धेरै छ, धिमाल धेरै वस्तु भएको कारणले गर्दाखेरि हाम्रो यहाँ सञ्चार क्लबको अध्यक्ष सरोजज्यूले नि उहाँले नि लगेर उहाँले एउटा बोर्ड पनि लगाइदिनु भएको छ मेचु धिमालको भनेर।
हजुर हजुर,
अनि मैले पनि दुई चार दिनदेखि देखेँ मेचु धिमाल भनेको उर्लाबारीमै केही हुँदो रहेछ भनेर, होइन? अब उहाँलाई एउटा कला क्षेत्रमा उहाँलाई राम्रो सेलिब्रेटिज अहिले अब उहाँलाई मिडियामा पनि उहाँ अब हाई प्रोफाइलमा पुगिसक्नु भएको छ, होइन? उहाँले त्यो उहाँको सफलता होस् भन्छु म र शुभकामना पनि दिन्छु उहाँलाई। र उहाँले अगाडि कति कलाकारहरू चरित्रविहीन हुन्छन् माथि गएर पनि, होइन? त्यो चरित्रविहीन नभइकन उहाँले आफ्नो जाति कुलको जो पहिचान, देशको पहिचान छ जो उहाँलाई राख्नुहोस् भन्ने एउटा सन्देश दिन चाहन्छु।
उहाँलाई त अहिले भोट गर्नु अब आर्थिक अभाव भइरहेको छ होइन?
हजुर
अब त भोटै हो उहाँलाई जिताउने भनेको, अब के हुनसक्छ?
हजुर हजुर। अब यसो पनि छ नि त, उहाँलाई भोटैले पनि जित्छ र उहाँले आर्थिक अभावमा त्यस्तो छ भनेदेखि त मिडियाद्वारा सहयोगमा रहेको किन आजसम्म मिडियाले नि त धेरै जसो कतिलाई अब रवि लामिछानेज्यूले कतिलाई उहाँबाट हेर्नुहोस् आर्थिक भएका थिए भनेदेखि त जेलमा परेका थिए नि, विदेशमा बसेका कतिलाई निकालेर उद्धार गरेर ल्याउनु भयो, कति रोगीहरूलाई तपाईँहरूले नि कति रोगीहरूलाई पैसा जम्मा पारेर लाखौँ करोडौँ जम्मा पारेर दिनुभएको रहेछ र पुर्याइदिनु भएछ भनेदेखि मेचु धिमालले राम्रो काम गरिन् भनेदेखि उसलाई के त्यसको समस्या छ र? पैसा भनेको त नेपालको जनताले 3 करोड जनताले एक एक रुपियाँ दियो भने 3 करोड हुन्छ, केहीको कमी छ? छैन। तर उहाँसँग कला हुनु पर्यो।
छैन, तर भोटिङ अब सबैतिर पूर्वभरिकै 4 जना छन् होइन, अरू ठाउँको पनि छन्, अब सबैले आफ्नो आफ्नो ठाउँबाट भोट मागिरहेछन् होइन?
हजुर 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 हजुर।
त्यही भएर तपाईँलाई सोधेको, अब मेचुको चाहिँ कस्तो छ, तपाईँले कस्तो देख्नु भएको छ?
मेसु उहाँको राम्रो छ, उहाँलाई प्रस्तुति अझै राम्रो भरिसके नहडबडाउनुहोस्, मनभित्र हडबडाउनु भयो भनेदेखि चाहिँ अब उहाँलाई फेल हुन सम्भावना हुन्छ अगाडि बढ्नलाई फेरि, होइन पोइन्टमा।
हजुर,
तर अब उहाँलाई एकदम धैर्य धारण गर्नुभयो भनेदेखि उहाँलाई एउटा साँच्चै भन्नुहुन्छ भनेदेखि उहाँलाई सबै गरिब परिवारका धिमालहरूले पनि सहयोग गरेर अरूले गरे नगरे तापनि उहाँहरूलाई त्यो मान्यता उहाँले पाउनुहुन्छ पनि र आफ्नो स्थितिलाई पनि उहाँले सुदृढ राख्न सक्नुहुन्छ।
अनि अगाडि पनि उहाँले पनि आएर यहाँ त्यस्तै कार्यक्रम गराएर अरू यहाँका जो पछाडि परिरहेका छन् ती पछाडि परेका कलाले योग्य भएकालाई उहाँले पनि गराउन सक्नुहुन्छ। तर सहयोग चाहिँ अब उहाँलाई जसरी अरूले गरेको छ उहाँले पनि अर्कालाई गर्नुपर्ने हुन्छ, यति हो। र उहाँले आफ्नो भविष्यलाई मात्रै नभएर धेरैका भविष्य हुन्छन्। जब मान्छे ठुलो हुन्छ उसका हातमा धेरैका भविष्य हुन्छन्। अहिले त उहाँको मात्रै भविष्य छैन, अरूले उहाँको भविष्यलाई प्रोसेस गरिराखेका छन्। र तपाईँहरू मिडियाकै एउटा ठुलो then पनि छ अब उहाँलाई माथि पुर्याउने पनि। र अहिले यहाँ पनि सबै पोस्टर इत्यादि पनि अब उहाँले आफै छपाउन सक्नु भएन होला, मिडियाहरू पनि जहाँसुकै छपाइदिइरहेको छ। म उहाँलाई राम्रो काम गरेकोमा राम्रो
धन्यवाद दिनुहुन्छ।
धन्यवाद दिन चाहन्छु।
तपाईँको यो महत्त्वपूर्ण समयको लागि होइन, हामीलाई समय दिनुभयो, समसामयिक विषयमा बोलिदिनु भयो।
हजुर हजुर,
बाबालाई शीघ्र स्वास्थ्य लाभको कामनासहित धन्यवाद ज्ञापन गर्दछौँ।
धन्यवाद।